स्वागत छ सबैलाई फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी कक्षा 11 को जर्नल इन्ट्री र लेजरसँग सम्बन्धित एउटा क्वेसन सल्भ गर्न जाँदैछौँ। र आजको भिडियोमा विशेष गरिकन हामीले जर्नललाई भन्दा पनि लेजर पोस्टिङ कसरी गरिन्छ भन्ने कुरा मुख्य विषयवस्तुको रूपमा रहेको छ। योभन्दा अगाडि मैले अपलोड गरेका जर्नल इन्ट्रीसँग सम्बन्धित विभिन्न भिडियोहरू छन् जुन तपाईहरूले यदि हेर्नुभएको छैन भने हेर्नुहोला, मेरो युट्युब च्यानलको प्लेलिस्टमा पनि उपलब्ध छ। र यहाँ हामीले चाहिँ एउटा क्वेसन लिएका छौँ जुन क्वेसनमा चाहिँ विभिन्न खालका फाइनेन्सियल ट्रान्जेक्सनहरू छन् र जसमा रिक्वायर्डमा चाहिँ दुईटा कुरा सोधेको छ, एउटा जर्नल इन्ट्रिज भने अर्को राम एकाउन्ट। कुनै पनि नामको हामीलाई एकाउन्ट बनाउन भन्छ, त्यस्तो एकाउन्ट भनेर सोध्यो भने त्यति बेला चाहिँ हामीले त्यसको लेजर बनाउनु पर्ने हुन्छ र हामी विशेष गरी आजको क्वेसनमा चाहिँ लेजर फोकस गर्नेछौँ। तर यहाँ दिएका फाइनेन्सियल ट्रान्जेक्सनहरूको हामीले जर्नल इन्ट्री पनि कसरी गरिन्छ त भन्ने कुरा आजको भिडियोमा हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला हामीले के हेर्नु पर्यो भन्दा 2066 साल 12 महिना 1 गते दिएको ट्रान्जेक्सन छ। पहिला चाहिँ डेट लेखिहाल्नु पर्यो 2066 12/1। यो डेटमा हामीलाई एउटा फाइनेन्सियल ट्रान्जेक्सन दिएको छ जसमा चाहिँ श्याम स्टार्टेड बिजनेस, श्यामले एउटा बिजनेस स्टार्टेड गर्यो with cash rupees 2 lakhs and furniture rupees 25,000। श्यामले business start गरिसकेपछि यो बिजनेसको ओनर भनेको श्याम हो हैन। श्यामले चाहिँ बिजनेसलाई पहिला 2 लाख रुपियाँ पैसा दिएछ भनेपछि के हुने भयो, क्यास एकाउन्ट डेबिट। र यो क्यास चाहिँ कति आयो बिजनेसमा भन्दा 2 लाख, त्यही भएर डेबिट भन्ने बित्तिकै यहाँ डेबिटमा गएर यहाँ 2 लाख हामीले लेख्नु पर्यो। त्यसरी नै अर्को उसले क्यास मात्र होइन फर्निचर पनि इन्भेस्ट गरेको छ भनेपछि अब फर्निचर पनि व्यवसायमा आयो, त्यही भएर फर्निचर एकाउन्ट पनि डेबिट हुने भयो। फर्निचर एकाउन्ट डेबिट कति भन्दा यो 25,000 को फर्निचर छ। अब यो दुईटा कुरा कसले दियो त भन्दा रामले। किन दियो त भन्दा बिजनेस स्टार्ट गर्न है। कुनै पनि ओनरले बिजनेसलाई दिएका कुरालाई हामी के भनिन्छ भन्दा क्यापिटल भनिन्छ। त्यही भएर क्रेडिटमा के आउने भयो, क्यापिटल आउने भयो, क्यापिटल एकाउन्ट। यो टोटल कति हुने भयो भन्दा 2,25,000 हुने भयो। र यसको न्यारेसन पनि हामीले लेख्नु पर्यो। न्यारेसन लेख्दाखेरि हामी बिङ, न्यारेसनको सुरुमा हामी सधैँ बिङ लेख्छौँ, being Shyam started business, Shyam started business. यति गरिसकेपछि हाम्रो पहिलो ट्रान्जेक्सनको जर्नल इन्ट्री कम्प्लिट भयो। अब दोस्रो ट्रान्जेक्सन के छ भन्दा कति गते छ भन्दा 2066 साल 12 महिना 2 गते 2066 12/2 मा हाम्रो अर्को फाइनेन्सियल ट्रान्जेक्सन छ जसमा purchase goods from Ram rupees 1 lakh भन्यो। अब यसमा हामीले यो 2 गतेको ट्रान्जेक्सन हेऱ्यौँ भने 2 गतेको ट्रान्जेक्सनमा हामीले पर्चेज गरियो गुड्स भनेपछि गुड्स पर्चेज गर्दा गुड्स आउने भयो, बढ्ने भयो, डेबिट हुने भयो। अर्को कुरा कोसँग किनियो, रामसँग। राम भन्ने व्यक्तिसँग किनेपछि क्वेसनले क्यास र क्रेडिट भनेन भने यो क्रेडिट ट्रान्जेक्सन हो। त्यो अवस्थामा राम भनेको हाम्रो ल्याबिलिटिज हुन्छ जसले ल्याबिलिटिज बढाउँछ र राम क्रेडिटमा जान्छ। राम ल्याबिलिटिज किन भयो भन्दा जोसँग हामीले उधारोमा सामान किनेका छौँ अर्थात् राम भनेको हाम्रो क्रेडिटर्स हो। त्यही भएर यहाँ पर्चेज गर्दाखेरि गुड्स पर्चेज छ भने हामीले गुड्स लेख्नु पाइँदैन, त्यति बेला हामी पर्चेज एकाउन्ट डेबिट टु के लेख्ने भयो, राम्स एकाउन्ट। कतिको किन्यो त भन्दा पर्चेज एकाउन्ट डेबिटमा हामीले 1 लाखको पर्चेज गरेको र रामलाई 1 लाख रुपियाँ तिर्नु छ भनेपछि हाम्रो जर्नल इन्ट्री यो हुने भयो। यसको न्यारेसन लेख्ने बेलामा हामी के लेख्छौँ भन्दा being goods purchase from Ram भनेर लेखिदिनु पर्यो। यो हाम्रो क्वेसन नम्बर सेकेन्ड भयो। अब क्वेसन नम्बर थर्डमा जाउँ। क्वेसन नम्बर थर्ड भनेको 12 महिना 5 गतेको इन्फर्मेसन छ। 2066 को 12 महिना 5 गतेको इन्फर्मेसन। यसमा के भनेको छ भन्दा sold goods to Shiva for of rupees 5,000 भन्यो। हामीले चाहिँ 5,000 को सामान चाहिँ शिवलाई बेचियो। अब यो अवस्थामा 5 गतेको इन्फर्मेसन हेर्ने हो भने 5 गतेको इन्फर्मेसनमा के भयो भन्दा हामीले शिवलाई बेच्यौँ भन्ने मात्र इन्फर्मेसन दिइसकेपछि यो क्रेडिटमा बेचेको हो भनेर बुझ्नु पर्यो। भनेपछि शिव भन्ने व्यक्तिसँग हामीले पैसा लिनु छ, लिनुपर्ने भनेको एसेट्स बढ्छ, त्यही भएर डेबिट हुने भयो। अर्को कुरा हामीले गुड्स बेचेको हो, गुड्स भनेको पनि एसेट्स हो, बेचेपछि हामीसँगबाट गयो घट्यो भने के हुने भयो, क्रेडिट हुने भयो। भनेपछि यसमा चाहिँ हामीले अब यहाँ जर्नल एन्ट्री लेख्दा के गर्नु पर्यो भन्दा शिवाज एकाउन्ट डेबिट शिवलाई हामीले सामान बेच्यौँ, कतिको बेच्यौँ भन्दा 5000 को सामान बेचियो, टु सेल्स। यहाँ गुड्स लेख्न पाइएन, के गरिएको सामान बेचेको, त्यही भएर टु सेल्स एकाउन्ट हुने भयो। यसको न्यारेसन लेख्दा हामीले न्यारेसनमा के लेख्नु पर्यो त भन्दा being good sold to Shiva. अब हाम्रो लास्ट ट्रान्जेक्सन एउटा अझै बाँकी छ, जुन चाहिँ 2066 सालको 12 महिना 10 गतेको ट्रान्जेक्सन छ। यो 10 गतेको ट्रान्जेक्सनलाई हेर्ने हो भने यो 10 गतेको ट्रान्जेक्सनलाई हेरौँ त, 10 गतेको ट्रान्जेक्सनमा के भएको छ भन्दा settle Ram account receiving discount at 10% है। हामीले चाहिँ रामलाई दिनुपर्ने पैसा दियो, सेटल गरियो, तर रामले हामीलाई पैसा तिर्ने बेलामा 10% डिस्काउन्ट दिएको छ भनेछ। भनेपछि हामीले रामलाई दिनुपर्ने पैसा कति थियो है, राम हाम्रो ल्याबिलिटिज थियो, त्यसको हिसाब किताब सेटल गरियो भने चाहिँ हामीले तिर्नुपर्ने घट्छ, ल्याबिलिटिज घट्यो भने डेबिट हुन्छ। कति तिर्नु थियो रामलाई भन्दा हामीले सेकेन्डवाला ट्रान्जेक्सनमा चाहिँ रामसँग 1 लाखको सामान किनेका थियौँ, भनेपछि हामीले 1 लाख बराबरको रामलाई तिर्नुपर्ने एमाउन्ट घट्यो है। तर हामीले पैसा दिने बेलामा चाहिँ 10% घटाएर दियौँ, यसको मतलब हो डिस्काउन्ट पायौँ, डिस्काउन्ट हामीले पायौँ है। डिस्काउन्ट पाउनु भनेको इन्कम हो, इन्कम हुनु भनेको बढ्नु, बढ्यो भने क्रेडिट हुन्छ। डिस्काउन्ट कति पाइयो त भन्दा जति तिर्न थियो त्यसको 10% हामीले डिस्काउन्ट पाएको। तिर्न कति थियो भन्दा 1 लाख, 1 लाखको 10% भनेको कति हुने भयो, 10,000 चाहिँ डिस्काउन्ट पाइयो है। अर्को कुरा हामीले पेमेन्ट कहाँबाट गरियो भन्दा क्यास थ्रु हामीले पेमेन्ट गऱ्यौँ, किनकि पेमेन्ट केबाट गर्यो भन्ने कुरा क्वेसनले भनेन भने जहिले पनि क्यास पेमेन्ट हो। यो अवस्थामा हामीसँगबाट क्यास गयो, एसेट्स घट्यो भने के हुन्छ, क्रेडिट हुन्छ। कति हामीले 1 लाख मध्ये 10,000 रुपियाँ डिस्काउन्ट पायौँ भने कति मात्र तिर्यौँ, 90,000 मात्र हामीले तिर्यो। भनेपछि यहाँ जर्नल इन्ट्री के हुने भयो भन्दा रामसँगको हामीले हिसाब किताब सेटल गऱ्यौँ भनेपछि राम एकाउन्ट चाहिँ डेबिट हुने भयो। कतिको हिसाब किताब थियो भन्दा रामलाई हामीले दिनुपर्ने थियो 1 लाख टु हामीले दियौँ कति भन्दा क्यास हामीसँगबाट गयो, त्यही भएर क्रेडिट भयो। कति भन्दा क्यास हामीले 90,000 दियौँ र त्यस जति दिन थियो त्यसको 10% हामीले डिस्काउन्ट प्राप्त गरेको। डिस्काउन्ट रिसिभ लेख्न पनि जरुरी छैन, डिस्काउन्ट मात्र लेखे पनि हुन्छ, जुन चाहिँ कति हुने भयो त भन्दा 10,000। र यसको न्यारेसन हामीले लेख्न सकिन्छ being settled Ram account, settled Ram account after receiving 10% discount लेख्न नि सकियो होइन, यतिकै हामीले कम्प्लिट गर्न पनि सकिन्छ। यसरी हामीले यहाँ दिएका चारवटा ट्रान्जेक्सनहरूको जर्नल इन्ट्री बनाइयो। कुनै पनि एकाउन्टको लेजर बनाउन भन्दा पहिला, कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनहरूसँग रिलेटेड लेजर बनाउन भन्दा पहिला हामीले जर्नल इन्ट्री बनाउनै पर्छ। क्वेसनले जर्नल इन्ट्री यदि हामीलाई सोधेको छैन, क्वेसनले जर्नल इन्ट्री सोधेन भने पनि हामीले रफली जर्नल इन्ट्री बनाउनु पर्छ। जर्नल इन्ट्री बिना हामीले लेजर बनाउन सकिँदैन। त्यही भएर हामीले पहिलो काम चाहिँ के गर्यौँ त भन्दा जर्नल इन्ट्री बनाइयो। अब जर्नल इन्ट्री बनाइसकेपछि हाम्रो दोस्रो काम भनेको लेजर पोस्टिङ हो। अब हामी लेजर बनाउँछौँ, जहाँ चाहिँ क्वेसनले राम एकाउन्ट बनाउनु भनेर हामीलाई क्वेसनले सोधेको छ रिक्वायर्डमा, भनेपछि हामी रामको लेजर एकाउन्ट बनाउँदैछौँ। अब चाहिँ हामीले जर्नल इन्ट्री बनाइसकेपछि अब राम एकाउन्ट बनाउन सुरु गर्दैछौँ। अब सबैभन्दा पहिला फर्मेट हेरौँ त, हामीलाई एकाउन्ट भन्यो भने एकाउन्ट भनेको के रहेछ त भन्दा लेजर बनाउने रहेछ है। लेजरमा हाम्रो यो साइडलाई डेबिट साइड भनिन्छ भने यो साइडलाई हामीले के भनिन्छ, क्रेडिट साइड भनिन्छ। र यहाँ फर्मेटलाई हेर्नुभयो भने डेट, पार्टिकुलर्स, जिएफ भनेको जर्नल फोलियो नम्बर र अमाउन्ट। अमाउन्ट पछि फेरि हाम्रो के भएको छ भन्दाखेरि यो डेट, पार्टिकुलर, जिएफ एमाउन्ट फेरि रिपिटेड भएको छ। पहिलो साइडलाई चाहिँ हामी डेबिट साइड भनियो भने दोस्रो साइडलाई चाहिँ हामी क्रेडिट साइड भनिन्छ। अब सबैभन्दा पहिला राम भन्ने नामलाई हामी रामसँग सम्बन्धित जति पनि जर्नल इन्ट्रीहरू छन् तिनीहरूलाई एक ठाउँमा जम्मा गर्ने कोसिस गर्छौँ। अब सबभन्दा पहिलो जर्नल इन्ट्रीमा हेरौँ त यसमा राम भन्ने नाम कहीँ छ भन्दा यो जर्नल इन्ट्रीमा राम भन्ने नाम छैन, त्यही भएर हामीले चाहिँ यो जर्नल इन्ट्रीलाई यहाँ देखाइँदैन किनकि यहाँ राम नै छैन। अब 66 12 2 मा हेऱ्यौँ भने राम भन्ने नाम चाहिँ यहाँ क्रेडिट साइडमा छ।
छ कि छैन भन्दा राम भन्ने नाम चाहिँ क्रेडिट साइडमा छ। त्यही भएर सबभन्दा पहिला हामी क्रेडिट साइडमा जान्छौँ। क्रेडिट साइड भनेको यहाँ डेटबाट सुरु भयो क्रेडिट साइड। यो क्रेडिट साइडमा गएर यो सेकेन्डवाला जर्नल इन्ट्रीमा चाहिँ राम नाम भएको भएर सबभन्दा पहिला क्रेडिट साइडमा गएर के गरिन्छ, डेट लेखिन्छ 2066 साल 12 महिना 2 गते। यो क्रेडिट साइडमा थियो, त्यही भएर क्रेडिट साइडको सबभन्दा पहिला आएर डेट लेखियो र डेबिटको नाम लेख्ने। डेबिटको नाम लेख्दाखेरि जहिले पनि अगाडिपट्टि के भनेर लेख्ने, बाई भनेर लेख्ने। बाई के लेख्ने, Purchase account, by purchase account. ल, बाई पर्चेज एकाउन्ट लेखियो। अब यहाँ देखाउने तरिकालाई एकचोटि राम्रोसँग हेरौँ। सबभन्दा पहिला हामीले जुन एकाउन्ट बनाउँदैछौँ त्यो नाम चाहिँ हामीले जर्नल इन्ट्रीमा सिरियल बाई खोज्दै गइन्छ। पहिलोमा राम नाम थिएन, तर दोस्रोमा राम नाम चाहिँ छ। त्यही भएर राम नाम भएको कारणले गर्दा हामीले राम छ भन्ने थाहा पाउने बित्तिकै अब हेरिन्छ कुन साइडमा छ। पर्चेज एकाउन्ट डेबिट हो भने राम एकाउन्ट क्रेडिट हो, त्यही भएर क्रेडिट साइडमा छ। क्रेडिट साइडमा हुने बित्तिकै हामी क्रेडिट साइडमा गइयो र डेबिटको नाम लेख्ने, क्रेडिट साइडमा जाने र राम आफै राम नाम लेख्ने होइन, त्यसको अपोजिट साइड अफ एकाउन्ट लेख्नुपर्छ। भनेपछि हामीले के लेखियो, पर्चेज एकाउन्ट लेखियो। तर पर्चेज लेख्दा अगाडि हामीले जहिले पनि डेबिटको नाम लेख्दा बाई भनेर लेखिँदो रहेछ। त्यसपछि हामीले रामको नाममा भएको टोटल अमाउन्ट कति हो भन्दा 1 लाख हो। त्यही भएर यो 1 लाख अमाउन्टलाई चाहिँ हामीले अमाउन्टमा लेख्ने, रामकै नाममा भएको एमाउन्टलाई हामीले देखाउनु पर्यो। त्यसपछि हामी नेक्स्ट जर्नल इन्ट्रीमा जान्छौँ। यहाँ रामको नामको काम भइयो। अब हामी नेक्स्टमा गयौँ भने यहाँ शिव छ तर राम छैन। तर लास्टवाला जर्नल इन्ट्रीमा हेऱ्यौँ भने राम छ। कुन साइडमा छ भन्दा डेबिट साइडमा छ। डेबिटमा छ भने पहिलो गएर हामीले डेबिटमा डेट लेखिदिने, 2066 साल 12 महिना कति गते भन्दा 10 गते। सबभन्दा पहिला के लेखियो, डेट लेखियो। डेट लेखिसकेपछि हामीले राम आफैमा नाम लेख्नु पाइँदैन, त्यही भएर क्रेडिट साइडको नाम अपोजिट साइड अफ अकाउन्ट लेख्नु पर्यो। क्रेडिट साइडमा गएर हेर्ने हो भने यहाँ के छ भन्दा रामको नाममा 1 लाख छ। क्रेडिट साइडमा दुईटा एकाउन्ट छन्, जुनमा क्यास 90,000 र डिस्काउन्ट 10,000 गरेर 1 लाख हुन्छ। भनेपछि दुइटैलाई लेखिदिने है त। अब यहाँ क्यास लेख्दाखेरि पहिला टु लेख्नु पर्यो, टु क्यास एकाउन्ट। क्यासमा चाहिँ 90,000 भन्दा बढी देखाउनु पाइँदैन, किनकि क्यासले क्यारी गर्ने एमाउन्ट भनेको म्याक्सिमम 90,000 हो। त्यसरी नै अर्को नाम पनि लेखिदिनु पर्यो। अर्को नाम के हो त भन्दा डिस्काउन्ट एकाउन्ट हो। डिस्काउन्ट एकाउन्ट कति छ भन्दा 10,000। अब के गर्ने भन्दा अब ब्यालेन्सिङ गर्ने काम गरिन्छ। ब्यालेन्सिङ गर्ने बेलामा हामीले जोडेर दुइटैलाई यदि बराबर छैन भने बराबर बनाउने, बराबर छ भने यत्तिकै छोडिने। 90 प्लस 10 गर्दा 1 लाख हुने भयो। यता पनि 1 लाख नै छ भनेपछि यति नै हाम्रो टोटल हुने भयो, किनकि दुइटैको बराबर आयो, यसमा ब्यालेन्सिङ गर्न जरुरी भएन। यसरी हामीले जर्नल र लेजरसँग सम्बन्धित कक्षा 11 को आज एउटा न्युमेरिकल क्वेसन गर्यौँ। आउँदा भिडियोहरूमा थप हामीले कक्षा 11सँग 12सँग बीबीएससँग सम्बन्धित विभिन्न भिडियोहरू तपाईहरू समक्ष लिएर आउनेछौँ। आजका लागि यति नै। हस्त, धन्यवाद।